सुत्केरीहरूको लागि पनि राख्नु पर्यो, आमाहरूको लागि पनि राख्नु पर्यो।
सुत्केरीहरू
राम्रो श्रीमान हो कि होइन?
हो।
बुहारीलाई सोध्नुपर्छ,
बेबीहरू, हस्पिटल ब्यागहरू सबै
दुध खुवाउन मिल्ने म्याक्सी राख्नु पर्यो।
उहाँले नेपालभरि फैलाउन सक्नुहुन्छ।
दुई दुईवटा बच्चा भइसक्यो। अब दुई दुईवटा बच्चामा कहिले मैले पनि गरिरहेको हुन्छु डाइपर चेन्जिङ, तेल पनि लगाइदिरहेको हुन्छु। श्रीमतीलाई खुसी बनायो भने संसार खुसी हुन्छ।
दुर्गेश पैसा होस् नहोस् स्टाइल चाहिँ राम्रो थियो सुरुबाटै। 1-2-3 महिनापछि हाम्रो घरमा नयाँ पाहुना आउँदैछ।
सुरुवातमा देखेको दुर्गेश थापा र आजको दुर्गेश थापा हेर्दा चाहिँ कस्तो लाग्छ हजुरलाई?
दुर्गेश त सधैँ स्टाइलिस हो पहिलेदेखि पनि, अब मोडल हुने भएको कारण उसँग पैसा होस् नहोस् स्टाइल चाहिँ राम्रो थियो सुरुबाटै। सुरुबाटै स्टाइल चाहिँ राम्रो थियो, केटाको लुक्सहरू यताउता आफूलाई मेन्टेन चाहिँ राख्थ्यो है। गीतै चाहिँ केही पनि प्रिपेयर छैन। मैले चाहिँ भन्नुपर्ने कुरा यदि भनिहाल्नु भने चाहिँ भनिहाल्छु। मैले भन्नुपर्ने कुरा चाहिँ बाबा होस् दुर्गेश थापा जस्तो बच्चाहरूको लागि खेलाउन मात्रै होइन, खेलाउनमा पसलै खोलिदिने। सो म चाहिँ अहिले सपिङतिर अलिकति रसमा छु, सपिङ गर्न एकदमै आतुर छु, किनभने मेरो चाहिँ बच्चा हुर्किसकेको छ, उसको लागि काम लाग्ने त खासै छैन होला। तर मेरो देउरानी चाहिँ अहिले सेकेन्ड चाइल्डको प्रोसेसिङमा छिन् र 1-2-3 महिनापछि हाम्रो घरमा नयाँ पाहुना आउँदैछ, उहाँको लागि चाहिँ म सामानहरू लिँदैछु। र सबैलाई यति राम्रो सुविधायुक्त बच्चाहरूको लागि यो सामानहरू पाउने, खेल्नेदेखि लिएर काम लाग्नेदेखि लिएर पढ्नेदेखि लिएर खानेदेखि लिएर सबै सामानहरू पाउने यति राम्रो मार्ट ओपनिङ गरिदिनु भएकोमा, ल्याइदिनु भएकोमा दुर्गेश थापाज्यूलाई धेरै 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 धन्यवाद। दुर्गेश राम्रो श्रीमान हो कि होइन?
हो।
बुहारीलाई सोध्नुपर्छ, तर राम्रो बाबा चाहिँ हो भनेर यो कुराबाट थाहा हुन्छ।
हजुरले भने,
फेरि अब राम्रो श्रीमान हो भनेर नि कसले भने सचित दाइले आमा हो।
हजुरले भने क्या?
दुधको साँच्ची बिरालो। ओके, यति भन्न चाहन्छु। Thank you so much, एकदम धेरै धेरै बधाई छ।
ए दुईजना सँगै भएपछि अलिकति गीत नसुनिकन छुट्टिनलाई गाह्रो हुने भयो क्या।
एउटा चाहियो चाहियो चाहियो।
तपाईँहरू दुईजनाकै थोरै छोटो मिठो ब्याटल सुन्ने कुरा भइसकेको छ अघिदेखि नै,
हामी प्रिपेयर गर्नुपर्छ, दुर्गेशको केही कुराहरू सुनौँ, त्यस पछाडि म आइहाल्छु के भन्नुपर्ने कुरा।
होइन? कुरा सुनिसक्यो।
होइन, यसो गरौँ, आज प्रीति आउनु भएको छ दुर्गेश दाईलाई शुभकामना दिनको लागि। कहिलेदेखिको सम्बन्ध, कहिलेदेखिको चिनजान हो, के हो होइन, अलिकति कति वर्ष पुरानो सम्बन्ध हो?
कति वर्ष तपाईँहरूको पहिलो चिनजान कस्तो?
हामी चाहिँ स्ट्रगल पिरियडदेखिको चिनजान हो राम्रो। दुर्गेश जति बेला चाहिँ मोडलिङ गर्नुहुन्थ्यो, लोकदोहोरी गीतहरूमा एक्टिङ गर्नुहुन्थ्यो, रुँदै पुरा आँसु सिँगान चुहाउँदै, त्यति बेलादेखिको साथी हो। पछिल्लो समय उहाँले गीत पनि गाउनुहुन्थ्यो, त्यति बेला नगाउने होइन, तर अलिक बढी चाहिँ उहाँ मोडलिङमा हुनुहुन्थ्यो, एक्टिङमा हुनुहुन्थ्यो, त्यति बेलादेखिको चिनजान हो। एकदमै त्यो बेलादेखि अहिलेसम्म हामी क्यामेरामा त्यति धेरै सँगै नआए पनि चिनजान चाहिँ पर्सनल्ली हाम्रो राम्रो छ र फ्यामिली चिनजान पनि राम्रो छ। बुहारी
सुरुवातमा देखेको दुर्गेश थापा र आजको दुर्गेश थापा हेर्दा चाहिँ कस्तो लाग्छ हजुरलाई?
दुर्गेश त सधैँ स्टाइलिस हो पहिलेदेखि पनि, अब मोडल हुने भएको कारण उसँग पैसा होस् नहोस् स्टाइल चाहिँ राम्रो थियो सुरुबाटै। सुरुबाटै स्टाइल चाहिँ राम्रो थियो, केटाको लुक्सहरू यताउता आफूलाई मेन्टेन चाहिँ राख्थ्यो है।
हो दुर्गेश दाइ, हजुरको चाहिँ के छ प्रीतिजी?
ऊ चाहिँ एकदमै हुन्छ नि, माया गरेपछि एकदमै खतरै माया गर्ने, उसलाई मन परेन भने मन परेन परेन टाइपको हो। अनि उसको र मेरो चाहिँ एकदमै जहाँ पनि प्रोग्राम जाँदाखेरि हामी अप एन्ड डाउन भयौँ। उसको 4 गते छ भने मेरो 5 गते, तर पनि हामी 4 गते 5 गते भए पनि हामी गेट टुगेदर भएर बस्ने, अब नयाँ प्रोसेस के अरे नयाँ प्रोजेक्टहरू कसरी गर्ने, यसरी गर्दैछ भनेर सुनाउने, एकदमै फ्यामिलियर छ। सुखमा मात्रै होइन, ऊ दुःखमा पनि धेरै साथ दिएर हुन्छ। त्यो भएको हुनाले I love
झगडा कतिको परेछ तपाईँहरूको? साँच्चीकै रियलमा फाइट परेको छैन?
झगडै पर्ने लेभलको साथी चाहिँ होइन, त्यति साह्रै बचपनमै मुकामुकी गरेको चाहिँ होइन, तर जे मलाई चित्त बुझेन भने यस्तो त भएन दुर्गेश भन्न सक्छु, र उसलाई चित्त बुझेन भने नि यो त भएन प्रीति भन्न सक्छ, त्यतिसम्मको साथी चाहिँ हो।
ओके, हस् हस् हस्, thank you.
Thank you, thank you. म सपिङको लागि गएँ र सबै र दुर्गेशलाई एउटा मैले यसो हेरेँ घुमेँ अनि मार्ट होइन घुमेँ पनि, यसमा चाहिँ एउटा मात्रै सल्लाह, अर्को एउटा चाहिँ सुझाव दिन चाहन्छु। साथीहरूले राम्रो बिजनेस गर्दा खालि फुर्क्याउने राम्रो मात्रै भन्ने होइन, एउटा सुझाव पनि दिनु पर्यो होइन। सब बच्चाहरूको लागि चाहिँ सबै छ, सुत्केरीहरूको लागि पनि राख्नु पर्यो, आमाहरूको लागि पनि राख्नु पर्यो।
सुत्केरीहरूलाई छ बेबीहरू, हस्पिटल ब्यागहरू सबै छ।
दुध खुवाउन मिल्ने म्याक्सी राख्नु पर्यो, कपडा राख्नु पर्यो आमाहरूको लागि, होइन आमा? हो नि आमा, होइन? आमालाई खालि जो आउँछ गिफ्ट लाने, ल बच्चा जन्मेछ भने चाहिँ गिफ्ट लाने बच्चाहरूको लागि मात्रै लान्छ, सुत्केरीको लागि लाँदैन क्या, त्यसको लागि पनि अलिक धेरै राखिदिनु पऱ्यो। Thank you, thank you, thank you.
Thank you so much, thank you so much.
ल सचित दाइ, प्रियङ्का दिदीलाई।
र विशेष thank you so much दिजु है, उहाँलाई त उहाँको हामी फ्यान हो होइन, उहाँको त्यो भएको हुनाले सबैजनालाई thank you so much भन्न चाहन्छु।
म पनि फ्यान हो।
यसमा चाहिँ अब हाम्रो सन्दुजी हाम्रो सोफिया चाहिँ हामी पार्टनरमा छौँ, किनकि हरेक सेक्टरमा सबै कुरामा एउटै मान्छे पोख्त हुँदैन। त्यो भएको हुनाले मलाई भन्दा धेरै नलेज उहाँहरूलाई थाहा छ। त्यो भएको हुनाले उहाँको र मेरो चाहिँ कम्युनिकेसनमा मिलाएर चाहिँ हामी चाहिँ एउटा रोयल्स भन्ने रोयल्स किड्स एउटा चाहिँ बच्चाको चाहिँ जहाँ कि बच्चाहरू सानो सानो धेरै फ्यानहरू हुनुहुन्छ। किनकि मेरो पनि आफ्नो बच्चा भएको हुनाले मलाई कहिले काहीँ श्रीमतीले सामान लिएर आउनुहोस् भन्दाखेरि एउटा सामान किन्न यहाँ, अर्को सामान किन्न उहाँ, होइन, कहाँ कहाँ कुद्नुपर्ने। एकै ठाउँमा भयो भने चाहिँ बाउलाई पनि सजिलो, आमालाई पनि सजिलो, होइन। त्यो भएको हुनाले हामीले चाहिँ सबै कुरा 0देखि 10सम्मको बच्चाहरूलाई चाहिँ सबै आइटमको सामानहरू पाउने एउटा रोयल किड्स खोलेको छौँ। यो चाहिँ यहाँ मात्र नभएर हामी फ्युचर प्लानिङ चाहिँ अब नेपाल अधिराज्यभरि आफै हाम्रो चाहिँ रोयल किड्सको ब्रान्ड होस्, त्यो टार्गेटमा छौँ। आशा छ सबैजनाले माया गरिदिनुहुन्छ, सपोर्ट गरिदिनुहुन्छ।
यो साथीहरू चाहिँ कस्तो भने हामीले बच्चा बच्चीको लागि सामान नकिने हुनाले कति के भन्ने पनि लाग्न सक्छ, महँगो छ सामान, भएका सामान हाल्दा 8 करोड लगानी पनि भएको हो। लगानी विषयमा के भनिदिनु दाइ, खास के हो?
अब लगानी यस्तो अब एउटा आइटम गर्दाखेरि पो अब सस्तोमा पनि हुन्छ। हामी धेरै किसिमको गाडीदेखि डाइपर ब्याग, के अरे स्कुल ब्यागदेखि, यता स्कुलको ब्यागहरूदेखि स्कुलको सबै पेन्सिलदेखि लिएर सबै कुरा एभ्रिथिङ गर्दाखेरि लाग्दो रहेछ। हामीले पनि अब सुरुमा चाहिँ अब 5-6 करोड नै सकौँ भनेर भनेको थियौँ। भोलि अब बनाउँदै बनाउँदै जाँदाखेरि हरेक कुरा नाम चाहिँ रोयल छ होइन, अब रोयलै बनाउनु पऱ्यो नि त भन्ने हिसाबले गर्दाखेरि अब त्यति लाग्यो।
थप यहाँको जिज्ञासा यो व्यवसायसँग सम्बन्धित रहेर केही छ कुराहरू?
श्वेता दिदीलाई सोध्छु, दिदी त धेरै बिजनेस गरिसक्नु भएको छ नि त, त्यो हिसाबले चाहिँ आज दुर्गेश दाईलाई केही सजेस्ट गर्नु पर्यो भने चाहिँ के सजेस्ट गर्नुहुन्छ हजुरले? किनभने बिजनेसमा अप एन्ड डाउन अभियसली हुन्छ होइन,
बिजनेसमा चाहिँ जुनसुकै परिस्थिति अप्स डाउन आयो भने पनि आत्तिनुहुन्न, त्यो क्षणिक समयको लागि हुन्छ, त्यो हटेर जान्छ। र स्टेबल हुनको लागि एकदमै पेसेन्स चाहिन्छ। कहिलेकाहीँ हामीले बिजनेस सोचेको जस्तो नहुन पनि सक्छ र एकदम राम्रो भएर माथिने चान्स पनि हुन्छ। सो एकदमै कन्सट्यान्ट भएर अब मेन थिङ चाहिँ हाम्रो कस्टमरको क्वालिटीमा ध्यान दिनुपर्छ होइन। जस्तो स्किन केयरको प्रडक्टहरू भयो, खाने प्रडक्टहरू भयो, त्यसमा चाहिँ एकदम रिसर्च गर्नुपर्छ। अनि हामीले पनि होमामा बच्चाको बेबी केयरहरू राखेको छौँ र सायद यो यहाँ पनि आउँछ। मैले प्राची बहिनीसँग पनि कुरा गरेको थिएँ। जापानको एकदमै अथेन्टिक मेडिकेटेड प्रडक्टहरू छ, त्यो चाँडै यहाँ आउँदैछ। र म पनि उहाँलाई एकदमै खुसी पनि छ, एकदमै बिजनेसमा उहाँले नेपालभरि फैलाउन सक्नुहुन्छ, किनभने यो नभई नहुने आधारभूत चिजहरू हो। त्यो पनि एउटै डेस्टिनेसनमा वान स्टप सोल्युसन भन्छु, बच्चाको लागि एभ्रिथिङ रहेछ। म पनि सरप्राइज भएँ। त्यो कारणले गर्दा उहाँलाई त्यही हो, एकदमै धैर्य भएर अगाडि बढ्नुहोस् होइन, बुझ्नुहोस् अनि अगाडि बढ्नुहोस् भन्छु।
व्यावसायिक सम्बन्ध पनि बढ्ने भयो अब भोलिपर्सि त।
बढ्ने भयो अफकोर्स। अस्ति
किनभने छोरीको चाहना उतैतिर रहेछ फेरि।
मेरो बेबी चाहिँ गुड लकै हो, मलाई जहाँसम्म लाग्छ। मैले एउटा डाइपरको फर्स्ट कम्पनीसँग बेबी ब्रान्ड कोल्याब भएको थियो, अहिले सबैभन्दा बेस्ट सेलरमा छ त्यो कम्पनी र उहाँहरूले फ्याक्ट्री पनि राखिसक्नु भएको छ। सायद यो गुड लक नै होला, Baby मसँग आउनु मानिरहेको छैन
Thank you.
आज तपाईँले दुर्गेशलाई साथ दिनुभयो, त्यस्तै गरेर हजुरको हिमालयन जावामा चाहिँ दुर्गेश जानुभएको छ कि छैन?
रियानाको।
कतिचोटि जानुभएको छ उहाँ कफी पिउनु?
उहाँ जानु गइसा होला, हाम्रो भेट चाहिँ नभएको
म जान त गएको छु, हाम्रो फर्स्ट भेट नै आज हो।
हो। फर्स्ट यसरी कुरा गरेको फर्स्ट भेट हो।
ए
मैले उहाँको प्राची बहिनी, उहाँको मिसेससँग चाहिँ धेरै मिटिङ भइसकेको छ र अब हामी चाँडै नै एउटा बच्चाको फ्यामिली एकदमै छिटै कोलाब्रेसन हुन सक्छौँ।
आज रोयल किड्सबाट तपाईँ चाहिँ के लिएर जानुहुन्छ आफ्नो छोरीको लागि?
मेरो जो जे छोरीले जे जे लिन्छ त्यो सबै एभ्रिथिङ फर ब्रियाना, म किनिहाल्छु उसको लागि। उसले ममा गाडी भनिसक्यो होइन, गाडी देखाइरहेको थियो, उसले के के कलर्स किन्छु भनेर लिस्ट लिएर आएको छ, त्यो किन्छ होला सायद उसले बेबीको लागि।
ओ वाह, ओके दुर्गेशजीलाई है, म चाहिँ एकदमै डाइपरै डाइपर देखिरहेको छु मैले यहाँ छिर्ने बित्तिकै होइन। तपाईँलाई डाइपर चेन्ज गर्न कतिको आउँछ दुर्गेशजी? चेन्ज गरेर कतिको बानी हुनुभयो?
अब सबै कुरा हुँदै गएपछि हुने कुरा हो।
Each man
हजुर,
अब दुई दुईवटा बच्चा भइसक्यो, अब दुई दुईवटा बच्चामा कहिले मैले पनि गरिरहेको हुन्छु डाइपर चेन्जिङ, तेल पनि लगाइदिरहेको हुन्छु, हरेक कुरा गर्नुपर्छ। छोरा भइसकेपछि अब श्रीमतीलाई खुसी बनायो भने संसार खुसी हुन्छ भन्ने मेरो चाहना।
True.
बच्चाको काम के गर्न चाहिँ एकदमै गाह्रो रहेछ।
बच्चाको काम चाहिँ बच्चा हेर्न चाहिँ एकदम गाह्रो हुन्छ। उहाँहरूलाई चाहिँ भोक लाग्यो भने चाहिँ होइन, मोमोको अब खानेकुराहरू बनाएर दिनको लागि हामीलाई त्यति आइडिया हुँदैन मोमोहरूलाई जस्तो, किनकि हामी बाहिर बाहिर भइरहेको हुन्छ। रोएको बेलामा भुलाउनु चाहिँ गाह्रो हुन्छ।
श्वेता चाहिँ केही टिप्स दिन चाहनुहुन्छ? उहाँको पनि सानो बच्चा भएको हिसाबले चाहिँ बच्चा हुर्काउन चाहिँ यो गर्नु है दुर्गेशजी भनेर यदि टिप्स दिनु पऱ्यो भने।
यो त अहिलेको बेबी एकदम सानो छ, यो टाइममा हेर्न त्यति गाह्रो हुँदैन। टेरिबल 2-3 त आउनै बाँकी छ, टेरिबलै हुन्छ, यति गाह्रो हुन्छ त्यो टाइममा, यहाँहरू सबैलाई थाहा होला। र त्यो टाइममा चाहिँ अब सायद बच्चा पाउँदैन हुन्छ नि, एकदम गाह्रो भयो भन्ने फ्रस्ट्रेसन फिल हुन्छ। सो म चाहिँ एकदम इन्जोय गरेँ, बच्चा जस्तो बनिन्छ त्यस्तै बन्न कोसिस गरेँ, इन्जोय गरेँ। उहाँलाई त टिप्स दिनै पर्दैन, सेकेन्ड बेबी हो, प्रो हुनुहुन्छ। हजुर,
दुर्गेश दाइ, आज श्वेता दिदीको छोरीलाई हजुरले बोकिराख्नु भएको छ होइन, यो अब छोरीलाई बोक्दाखेरि चाहिँ दुईवटा छोरा भइसक्यो हजुरको होइन, छोरीको चाह कतिको छ?
छोरीले त छोड्नै नमान्नु हुँदो रहेछ फेरि हजुरलाई, अलिकति ज्ञानी भएर बसिरहनु भएको।
त्यो गुड लक्षण हो।
छोरी भनेको त अब एकदमै मलाई मनपर्ने हो होइन। अब हाम्रो नि प्लानिङ त्यही हो, छोरी भनेर भएर होइन, छोरा भगवान्ले जे दिनुभयो त्यसलाई नै अब हामीले चाहिँ ग्रहण गर्नुपर्छ जस्तो लाग्छ।
छोरा भयो।
मेरो लागि छोरी चाहिँ एकदमै मनपर्छ मलाई एकदम।
छोराहरू हुर्काउने क्रममा चाहिँ हुन्छ नि, तपाईँ कतिको स्ट्रिक्ट ड्याडी हो कि त एकदमै लभिङ ड्याडी, कहिले पनि नतर्साउने?
म लभिङ ड्याडी हो, म चाहिँ लभिङ ड्याडी हो, एकदमै माया गर्छु। छोराले यो किनिदियो भने चाहिँ अब म सबैसँग चाहिँ जित्न मन लाग्छ, छोरासँग चाहिँ हार्न मन लाग्छ क्या, छोराछोरीसँग चाहिँ। अनि त्यो भएको हुनाले हरेक कुराहरू पुरा हुँदैन।
अनि घरमा अलिकति तर्साउने काम चाहिँ कसले गर्छ त चकचक गर्दा ओर्दा?
अफकोर्स म माने। हजुर,
ओके, मैले चाहिँ आज रोयल किड्समा आएर मैले दुर्गेश दाईको हातमा रोयल घडी देखिरहेको छु क्या दाई, त्यहाँ अलिकति रोलेक्सको घडी अलिकति देखाइदिउँ त दाई। दाइ लगभग कति करोडको घडी हो त्यो?
करोड चाहिँ भन्न मिल्दैन, अब रोलेक्स कतिमा आउँथ्यो त्यतिकै हो।
कहिले लिनुभएको दाइ?
म लास्ट टाइम युएस जाँदाखेरि
कि गिफ्ट आएको? कि गिफ्ट आएको त होइन, आफै लिनुभएको। कतिको सोखिन हुनुहुन्थ्यो घडीप्रति चाहिँ?
घडी म लाउन र चाहिँ मलाई खानामा त्यति होइन, लाउनमा चाहिँ अलि प्रिमियम छ।
यता पनि क्यामेरा।
सबैभन्दा एक्सपेन्सिभ सामान चाहिँ के छ त हजुरसँग? घडी घडी नै हो।
होला।
तपाईँको आज यो ड्रेसअप पनि रोयल स्टाइलको छ कि? मैले अघि रोयल किड्स होइन कि रोयल दुर्गेश जस्तो देखिरहेको थिएँ क्या दाइ। के हो यो ड्रेसअपको बारेमा नि थोरै भनिदिनु न।
यो मेरो श्रीमतीको रोजाइ हो, त्यही भएर उसको ड्रेस हो।
हो।
सञ्जुजी, कस्तो होला सहकार्य दुर्गेशजीसँगको यो पहिलो एउटा बिजनेस पार्टनरको रूपमा अगाडि बढ्दै हुनुहुन्छ, यति ठुलो लगानी छ, यो बिजनेस कतिको अगाडि बढ्ला, कस्तो होला, के परिकल्पना गर्नुभएको छ?
धेरै नै अगाडि बढ्छ है। हामी कन्टिन्यू 10 इयर्सदेखि यही फिल्डमै छौँ है। अझै हामीले यो चाहिँ सबै जिल्लाहरूमा अगाडि बढाउने कोसिस गर्नेछौँ, निरन्तरता दिनेछौँ। अब दुर्गेश सरको चाहिँ अब किड्स फ्यानहरू पनि धेरै हुनुहुन्छ, त्यही कारणले हामीले कोलाबोरेसन गरेर है सँगै काम गरिरहेको छौँ, सबैको फेभरेट।
One of my baby.
अनि हामीले चाहिँ यो बिजनेसलाई कन्टिन्यू गर्नेछौँ।
ओके दुर्गेशजी, जाँदा जाँदै एउटा लास्ट क्वेसन मैले एड गरेँ। जस्तै इन्डस्ट्रीको चाहिँ हुन्छ नि, बाबा मम्मी भइसक्नु भएको कोही कलाकारलाई चाहिँ डाइपर या त तेलहरू केही पठाउनु पर्यो भने कसलाई पठाउन चाहनुहुन्छ? डाइपर कसलाई, तेल कसलाई?
म त अब सबभन्दा पहिला अब हाम्रो श्वेताजी आउनुभयो होइन।
Thank you.
उहाँ त आइसक्नु भयो नि त, उहाँले लिइहाल्नुहुन्छ।
मलाई चाहिँ मेरो चाहिँ यस्तो हो, इन्डस्ट्रीमा कसैसँग नराम्रो छैन, सबैसँग राम्रो छ, सबैलाई मान्छु म। त्यो भएको हुनाले सबैलाई पठाउँछु म त। फर्स्टमा चाहिँ हाम्रो चाहिँ अब कुनै अब सोहरू भयो भने हामीले सोमा चाहिँ रोयल गिफ्ट चाहिँ सबैजनालाई हामीले चाहिँ पठाउने सोचिरहेको छौँ।
र यही बिचमा प्रियङ्का कार्कीज्यूको पनि आगमन भएको छ। म प्रियङ्काजीलाई पनि एकदमै स्वागत गर्छु यो सहयोग मतलब उपस्थितिको लागि। सामान हेर्न जानु भएको छ। ठिक छ, प्रियङ्काजी पनि आउनु भएको छ।
तल भन्यो भने फेरि
बोलाउ, यता बोलाउनु।
Thank you. Maybe म त्यो त मानेन।
हजुर, हजुरलाई एकदमै हाई गरिदियो, हाई गरिदियो, ल एकचोटि बाई गरिदियो।
फोटो लिउँ न, फोटो लिउँ।
मोबाइल टिभीहरू साइड लान त, क्यामेरा छोडेर मेरो क्यामेरा त मोबाइल टिभीहरू छोड न।
र यो ओके है, सबैलाई यो खुसियालीको समयमा यो विशेष समारोहमा शुभकामना दिनको लागि, बधाई दिनको लागि श्वेता दिदीको पनि आगमन भएको छ। दिदीलाई धेरै धेरै स्वागत छ। अब हामीले भर्खरै मात्र केक काट्यौँ, दाइले अलिकति केक यसो खुवाइदिएर यो वा अझ श्वेता दिदीले खुवाइदिए पनि हुन्छ।
हजुरलाई धेरै बधाई छ।
भाउजू उता आउनु।
फर्स्ट टाइम यस्तो भयो।
अरू साथीहरू उहाँलाई शुभकामना दिनका लागि अरू सेलिब्रेटीहरू आउँदै हुनुहुन्छ, एकछिनमा आउनुहुन्छ। तर अब हामी थोरै उहाँको यो कुराकानी गर्छौँ। यो अर्को एउटा पाटो हो, अर्को एउटा व्यवसाय हो दुर्गेश थापाका निमित्त। मैले अघि पनि भूमिका बाँधेँ, दुर्गेश थापाले यो व्यवसाय किन अँगाल्नु भयो भन्ने कुराको मैले अलिकति भूमिका अघि बाँधेँ। अब यो व्यवसाय उहाँले गरिरहनु भएको छ यो टिमसँग र यहाँहरू सबैलाई जानकारी गराउनु पर्दा ओके, यो हजुरको माइक मात्र राख्ने हो अब? माइकहरू के
केक हटाउने बिचमा विकास।
उहाँ एकदमै सामाजिक व्यक्तित्व हुनुहुन्छ है, उहाँले एकदमै अनाथ बालबालिकाहरूको लागि काम गर्दै आउनुभएको मान्छे हुनुहुन्छ। सो यो शुभ अवसरमा उहाँको उपस्थिति छ। दुई शब्द दुर्गेश दाइको लागि।
मेरो प्यारो बहिनी र म जति पनि अनाथ आश्रममा अनि हाम्रो अपाङ्ग भाइ बहिनीहरूलाई भेट्न जाँदाखेरि चाहिँ बहिनीसँगै कोर्डिनेसन गरेर हुन्छु र कति कति ठाउँमा चाहिँ हामी खाना खुवाइरहेको हुन्छौँ, कति ठाउँमा चाहिँ हामी डोनेट गरेर हुन्छौँ।
सबैजनालाई नमस्ते, नमस्कार। अनि एकदम कति धेरै क्यामेरा। सर्वप्रथम त हाम्रो दाइ भाउजू अनि सबैजनालाई एकदमै धेरै धेरै बधाई दिन चाहन्छु। दादाले एकदमै राम्रो गर्नुभएको छ र साथै बिजनेसमा पनि हात हाल्नु भएको छ आजबाट। एकदमै धेरै धेरै बधाई। त्यही नै हो सबैजनालाई। अब राम्रो होस् अनि नाम मात्र होइन ब्रान्ड बनेर जाओस्, त्यही नै हो। ल त त्यही नै हो ल।
हस्, thank you, thank you.